टाउको यता फर्काउनु पर्छ होला यार।
रहेछ बिचरा।
सुतिरहनु भएको छ। आ गर्नु न। साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भने आजको साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। साथीहरू, मैले गरिसकेको छु गर्मी। आज हामी विषय के विषयमा, आज हामी कुन विषयमा गफ गरौँ भने आज हामी गर्मीको विषयमा बात गरौँ साथीहरू। आमामामामामामामा, के हो यो गर्मी? तपाईँहरूले नोटिस गर्नुभयो साथीहरू? मतलब हुन्छ नि, पहिला पहिला पनि गर्मी नहुने त होइन, गर्मी हुन्थ्यो होइन, तर अब यस्तो हुन्छ फेरि जाडो आएपछि के अरे जाडो आएपछि गर्मी बिर्सिने, गर्मी आएपछि जाडो बिर्सिने। अनि त्यो पोहोर सालको जाडो र गर्मीलाई चाहिँ त्यो हुन्छ नि, अब यसपालि गर्मी आयो अनि पोहोर सालको गर्मी बिर्स्यो होइन, अनि यसपालि चाहिँ आमा पोहोर सालभन्दा यसपालि त कति गर्मी भनिन्छ। फेरि अब जाडो महिना आयो भने ए अस्तिको भन्दा त यो साल त साह्रै जाडो भनिन्छ। तर त्यस्तो भएको छैन क्या। तपाईँहरूले यो सालभन्दा पनि यो त अब 82 ए 82 साल भइहाल्यो होइन, यो अस्तिको सालमा पहिला पहिलाको जति जाडो भएन नि त। अब पहिला पहिला त्यो माघमा त्यो तरुल खाने बेलामा ढुसे लागेर आँखा नदेखेर केही हुँदैन थियो। यो चाहिँ यस्तै त घाम लागिरहेको थियो नि तरुल खाने बेलामा पनि। सो यो चाहिँ मैले नोटिस गरे अनुसार मेरो साइडबाट मेरो यी नजरले ऊ थाहा पाए अनुसार चाहिँ होइन, पहिला पहिला जस्तो चाहिँ जाडो महिना चाहिँ त्यस्तो साह्रो जाडो चाहिँ भएन, तर जाडोको सट्टामा गर्मी चाहिँ एकदमै बेसी भएको हो कि जस्तो मलाई फिल भइरहेको छ साथीहरू होइन। अब त्यही माथि हाम्रो घर त यो टिनको, अनि झन् तातेर कस्तो गाह्रो हुन्छ क्या। सो बेला बेला चाहिँ हाम्रो छानातिर चाहिँ पाइपबाट पानी सानी हाल्छौँ अलिकति शीतलताको लागि, तर पनि फेरि घाम आइहाल्छ, घामले त्यो टिन सुकिहाल्छ, फेरि तातिन थालिहाल्छ, तातेपछि फेरि लास्टमा त्यही हो होइन। सो अनि आज चाहिँ मैले एक रास लुगा धोएको छु, देख्न सक्नुहुन्छ यहाँदेखि त्यहाँदेखि त्यहाँदेखि त दिल गार्डन गार्डन भएको छ, नत्र म हतपति हो खासै लुगा सुगा धुने मान्छे त होइन, तर पनि आज मैले मन तन लगाएर चाहिँ एक रास लुगा धोइसकेको छु साथीहरू। मैले अघि नै त देख्नु चाहिँ देखिरहेको थिएँ, तर के हो के हो बुझ्नै सकिनँ। सखर हो र? सखर त यस्तो ए यो त बुट्टा पनि छ त्यो सखरमा त।
पहाडको सखर अरे क्या, पलघर कान्छीले ल्याएको अरे।
कस्तो अनि सखर खाँदै बस्नु भएको त हौ, अनि भात नखाने?
खाने।
अन्त साथीहरू त्यही हो, अब लुगा सुगा धोयो। अब यो यस्तो गर्मी यति धेरै छ कि ननुहाइकन कतै बाहिर निक्लिन चाहिँ एकदमै गाह्रो हुन्छ। म चाहिँ ठ्याक्कै भात खान लागिरहेको थिएँ, अनि टक्क त्यतिखेर मलाई झलक्कै याद आयो, ओहो आज त मैले भ्लगै स्टार्ट गरेको छुइनँ, आज त मैले भ्लगै बनाएको छुइनँ भनेर चाहिँ मैले अहिले चाहिँ मेरो भ्लग पनि स्टार्ट गरिसकेको छु। म चाहिँ खाना खान लागेको, अनि खानासाना खाएर चाहिँ म नुहाइँदै गर्नुपर्ने हुन्छ। एकचोटि जिउ खलक्क पखालेर चाहिँ आज जानुपर्ने छ। हजुरहरूले मेरो थम्बनेल टाइटल देखेर पनि थाहा पाइसक्नु भइसक्यो होला। सो बोजूलाई चाहिँ म हस्पिटल लिएर जानुपर्छ। योभन्दा अगाडिको भिडियोमा चाहिँ अब कन्डिसन देखिहाल्नु भयो होला, अनि कमेन्टहरू पनि मैले देखेको थिएँ। अब उहाँहरूले पनि माया गरेर कमेन्टहरू गर्नुभएको थियो। अब बोजूको खानपानमा स्याहार सुसारमा पो कमी भयो कि भन्ने कुरा पनि आएको थियो। अब यो खानपानकै कुरा गऱ्यो भने बोजूले केही नै खानुहुन्न कि के गरेर पनि खुवाउनै सकिन्न। अब उहाँको मन इच्छै छैन होइन, अब त्यो मुखले भन्दा त सजिलै हुन्छ। अब हामीले पनि बाटोमा देख्दाखेरि बिचरा यस्तो गरिदिएको भए हुन्थ्यो भन्ने, तर कति मान्छेहरूले चाहिँ त्यही पनि उ गर्नै सक्दैन क्या। अब जस्तो बोजूलाई अब हामीले यो खानु त्यो खानु मुखमै लगेर खुवाउँदा पनि उहाँको इच्छै छैन, उहाँलाई अब त्यो फकाएर पनि खुवाउन सकिँदैन, कराएर पनि खुवाउन सकिँदैन, डराएर पनि खुवाउन सकिँदैन। कुनै पनि तरिकाले चाहिँ उहाँलाई खुवाउन नसकेपछि अब खाँदै नखाने भएपछि अब अहिले आएर गाह्रो हुँदैछ। अब त्यो अवस्था भइसकेपछि अब हामीले के चाहिँ गर्ने, केही नै गर्नै सकिनँ क्या। एकदमै आफै म कस्तो त्यो लाचारवाला भइरहेछ क्या, केही गरेर पनि चाहिँ मैले खुवाउनै सकेन। सबैजनाले अब जति फकाउँदा पनि केही गर्न नसकेपछि अब त्यो भइसकेपछि चाहिँ अब ए बोजू अब बुढेसकाल लाग्यो, अब यस्तै त हो नि भनेर मैले त्यतिकै अब छोड्ने कुरा पनि भएन। सो त्यही भएर चाहिँ म चाहिँ आज एकचोटि देखाउनको लागि चाहिँ हस्पिटल लिएर जाँदैछु। सो अब भिडियो अन्तिमसम्म हेर्नुभयो भने त के के हुन्छ कसो कसो हुन्छ सबै अपडेट हजुरहरूले यही ब्लगबाट थाहा पाइ नै हाल्नुहुनेछ। सो त्यही भएर चाहिँ अब अलिकति टाइममा जानुपर्ने हुन्छ, अनि अब फटाफट खाना खान्छु, अनि त्यसपछि जिउसु पखालेर चाहिँ हामी जानुपर्ने हुन्छ हस्पिटल। बोजू चाहिँ सुतिरहनु भएको छ, अनि अहिले चाहिँ एम्बुलेन्स पनि आइसक्यो।
आउनु न यहाँ।
म पनि नुहाइँदै गरेर एकदमै अब भर्खरै नुहाएको, भर्खरै पसिना यस्तो छ क्या। सो अब बोजूलाई चाहिँ हामीले एम्बुलेन्समा हालेर लिएर जानुपर्ने हुन्छ। यत्तिकै सुतेको सुते गर्नुहुन्छ, सुतेको सुते गर्नुहुन्छ, उठ्नु नै हुन्न।
लु उठ्नु बोजू।
कसरी समाऊ तपाईँ यहाँ खुट्टामा एउटा खुट्टा होइन, हजुर त्यसरी मिल्छ बोक्न?
उठाउनु त यसरी बोक्नु न, यसरी जानु त घ्याप्पै यसरी बोकौँ
ल
हुन्छ बुझ्यो। अलिक उठाउनु त दुई गाजना भएर अलिकति माथि उठाउनु त ल, जिरो कति कति हुनु त म यसरी घ्याप्पै बोकिदिन्छु। त्यो मैले यता यता
उता समात्नु पर्छ, उता
उता समाउनु न, उता समाउनु।
यसरी ल।
मिल्यो।
त्यो मन्त्र चाहिँ बोकिदिएँ।
ल ओछ्याउनु पर्थ्यो होला है।
पर्दैन त्यो।
कसरी मैले नि यसरी नै समाउनु?
त्यही नै हालिदिन्छु।
हुन्छ।
सुत्नु होला, सुत्नु। यहाँनिर चाहिँ पङ्खा, सानो पङ्खा चलिरहेछ, बोजूलाई ठ्याक्कै यहाँ शीतल हुन्छ। अब यताबाट चाहिँ समातेर हामी यहाँबाट चाहिँ अब अहिले लाग्यौँ होइन। अनि त्यो अस्ति नैको भिडियोमा त्यो मैले देखिरहेको थिएँ क्लिप, त्यहाँ चाहिँ अलिकति मान्छेहरूले गलत बुझिदिनु भएछ होइन। अब मैले अहिले चाहिँ बोजूलाई खासै देखाएको पनि छुइनँ, बोजूको अहिले अलिकति हालत पनि कमजोर छ, त्यही भएर देखाएको छुइनँ। मैले हल्लाएको होइन, गाडी हल्लेको हो क्या। अनि अब त्यस्तो भइरहेछ भन्दाखेरि चाहिँ त्यही बोजू देखाएर भाइरल भइस् अहिले, तँलाई त्यही बोजू नदेखाउने, मतलब देखाउँदिनको मतलब मैले बोजूलाई मेरो भ्लगमा ल्याउँदिनँ गर्दिनँ भनेको होइन क्या। अब यसरी बिरामी भइरहेको मान्छेलाई म मतलब डेली दिनकै म भ्लगमा ल्याउँदिनँ, किनभने अब इरिटेट हुन्छ होइन, बिरामी मान्छेलाई झर्को लाग्छ हो। त्यसरी चाहिँ अब दिनकै चाहिँ मैले देखाउँदिनँ चाहिँ भनेको हो क्या। अब यसरी आज त बोजूलाई हस्पिटल लगेर देखाउनु पर्ने टाइममा त मैले पनि देखाइहाल्छु नि त। अनि अब अस्ति नदेखाउँदाखेरि चाहिँ त्यस्तो भन्नुभयो होइन। अब फेरि आज देखायो, फेरि देखाएर नि सुख छैन क्या। अब देखायो भने नि देखायो नै भन्नुहुन्छ, देखाएन भने नि त्यहाँ ठुलो भइस् त नदेखाउने, त्यही बोजूले गर्दाखेरि यसो गरिस् अहिले नदेखाउने भनेर त्यसरी चाहिँ आरोपहरू लगाइन्छ नि त। तर मैले त्यतिखेर पनि त्यो भन्नुको मतलब चाहिँ मैले बोजूलाई देखाउँदिनँ, बोजूलाई यस्तो उस्तो मैले त्यो भनेकै थिइनँ क्या। तर तपाईँहरू नै आफै बेसी सोचेर चाहिँ त्यसरी गरिदिनुहुन्छ। तर पनि मलाई माया गर्ने मान्छेहरूले चाहिँ बुझिदिनुहुन्छ, त्यो नै एकदम धेरै खुसी लाग्छ होइन। अनि अब त्यही साथीहरू अब चाहिँ लिएर जान्छौँ। गर्मी यस्तो गर्मी छ कि पुरै छोडिदिनु क्या। अब म इभन भर्खर नुहाएँ, मेरो ढाडभरि क्या चिलाएर हैरान छ, यत्रो त फोकै फोका आइसक्यो क्या। अब ननुहाउँदा पनि चिलाउने, नुहाउँदा पनि चिलाउने, के चाहिँ गरौँ त गरौँ, के गरौँ। खै बज्यू हात आइपुग्यौँ हामी। सो अब अहिले चाहिँ हामी इमर्जेन्सी वार्डमा आइपुग्यौँ कि। अन्त क्लिनिकबाट दाईहरू आउनुहुन्छ। अब अहिले म चाहिँ will चेयरमा राख्दै गर्छु बोजूलाई, अनि दाईहरू आएपछि हामी भित्र लानुपर्ने हुन्छ, किनभने भित्र के गर्ने कसो गर्ने उहाँहरूलाई थाहा हुन्छ नि त। पुरान भाइ आरीबारी बोजू चाहिँ त्यहाँ बोजू र सुतिरहनु भएको छ। सो साथीहरू अब अहिले चाहिँ भोक लागेको कति 3 बजेर 3:30 नै भइसकेको छ। अनि भोक लागेको अवस्था मलाई चाहिँ। अनि अब त्यहाँभित्र चाहिँ मैले अरू खासै त्यसो उही एच लेखेको स्कुटी चाहिँ के हुन्छ भाइ?
एस भनेको सुजुकी,
ए एस होइन क्या, एच हेल्थ पोस्टवाला साइन क्या, यो हस्पिटलको स्कुटी हो।
एच भनेको हस्पिटलको। अँ
यस्तो पनि हुँदो रहेछ है, म थाहा थिएन, मैले पहिलोचोटि देखेको क्या। अनि यो चाहिँ हाम्रो पुरानको नयाँ बाइक। ए अनि के के गरौँ, लुटो ठगो, त्यही भएर यसो पढे लेखेको एजुकेटेड भाउजूलाई लिएर
भाउजू मुर्गा हानिरहेछ यो बाइकमा मलाई ठगो नि। आउनु बस्नु।
म यहीँबाट जाने हो, पकाइ बसिहाल्छु। आमामामामामा सिट त तातेर त मरेकै जुनी भएछ नि त। अन्त त्यही भएर खाजा खान निक्लेको। अनि अब भित्र के के भयो कसो कसो भयो भनेर चाहिँ मैले मजाले भिडियो चाहिँ बनाउन पाइनँ। अब यस्तो हुन्छ, त्यो क्याबिनवाला उयसमा भएको भए चाहिँ एकदमै आफ्नो तरिकाले भिडियोहरू बनाउन मिल्थ्यो। अब त्यो एकदम सबैजना हुने ठाउँमा चाहिँ अब त्यहाँ चाहिँ पर्मिसन बिना भिडियोहरू बनाउन मिल्दैन नि त। अनि त्यही भएर चाहिँ मैले भ्लगहरू केही पनि गर्न पाइनँ नि। अहिले निक्लिने बेला चाहिँ झट्टै यसो छस्सा यसो हजुरहरूलाई अनि अब केही अपडेटै दिन पाएको थिएन। अनि त्यही भएर थोरै अलिकति भिडियो खिचेँ। भाइरसहरू सबैजना छ, भाइरस आरिबारी पुरान भाइ होइन, अनि क्लिनिकको दाईहरू बोजूलाई त्यहाँनिर यताउता गर्नको लागि सबैजना हुनुहुन्छ। अनि अहिले चाहिँ बोजूलाई टोटल अहिलेसम्म ल्याएपछि तुसलन पानी 4 बोतल चढाइसकेको छ। पुरै डिहाइड्रेट के भन्छ ऊ त भन्ने आउँदैन, डिहाइड्रेट
डिहाइड्रेटेड। त्यही हो, त्यही हो, सही हो।
हो, डिहाइड्रेट त्यही भन्दिनँ यो। अन्त पुरै त सुक्खा भइसकेको रहेछ क्या साथीहरू, चिप्लोहरू पनि। अनि अब खानाहरू खाइदिनु हुन्न नि त। अनि त्यही भएर चाहिँ अहिलेसम्ममा चाहिँ टोटल 4 बोतल पानी चढाइसकेको छ। अनि त्यही हो। अनि अहिले चाहिँ भाइरसहरूले रुगिरहनु भएको छ बोजूलाई। अनि म चाहिँ अहिले निक्लेको खाजा खान। यो हाम्रो सुक्खा थुक्पा पुरान खाने होइन।
दुइटा त खाँदिनँ हौ।
मलाई पुरानलाई हेर्दाखेरि क्या हाम्रो त्यो साइग्रेस दाजु हुनुहुन्छ नि, साइग्रेस दाजुको अनुहार याद आउँछ क्या। अनि मलाई साइग्रेस दाजुको भिडियो हेऱ्यो भने मलाई पुरानको याद आउँछ। अनि मलाई कस्तो अचम्म अनौठो अनौठो लाग्छ, के भयो के भयो जस्तो लाग्छ। सो सुक्खा थुक्पा खानुपर्ने हुन्छ, त्यो पनि साथीहरू पोर्कमा। म तपाईँहरूलाई फर्स्टमै पोर्क खाएर देखाउन चाहन्छु। ला झरेको झरेको गर्छ। अनि सो म चाहिँ अब अहिले हस्पिटलमा आएर बसिरहेको छु, बोजूको काम हुँदैछ होइन। अहिले पनि सिलिन पानी नै चाहिँ चढेर आएको छ, देख्न सक्नुहुन्छ यहाँनिर। अब के गर्नु साथीहरू, तर अब कुरा चाहिँ फिक्सै भएको छैन। अब आज यतै राख्ने हो कि घर जाने हो भन्ने कुरा भएको छैन। अब के के कुरो हुन्छ, अब जे जे भए पनि हजुरहरूलाई म भनिहाल्छु नि।
हजुर, एक्सरे, भिडियो एक्सरे गर्नु गएको, भिडियो एक्सरे गर्नु। ए टाउको यता फर्काउनु पर्छ होला यार।
यहीँ छु।
देख्दैन,
म कञ्चन हो।
आँखा देख्दैन।
त मै हो क्या कञ्चन। ल साथीहरू, हामी चाहिँ अब एकछिन अलिकति बाहिर निक्लेको, अनि किनभने चाहिँ मेरो दाजुले चाहिँ ल्याइदिनु भएछ सेकुवा। बिरामी रुङ्नु बसेछु, दाजुले ल्याइदिनुहुन्छ सेकुवा।
उहाँ बसौँ न, कहाँ जानु?
खोइ कहाँ बसौँ, बसिहालौँ न, कहीँ
कहाँ जानु? यहाँ
ल्याम्मो छ ल्याम्मा हानेर
उहाँ बसौँ न त।
बसौँ न, अलिक मान्छेले नदेख्ने ठाउँमा बसौँ क्या, लाज हुन्छ क्या।
यहाँ देख्दैन यहाँ।
लु समात। अनि के भन्छ, त्यही भएर अलिकति यहाँ सेकुवा ल्याइदिनु भएको रहेछ, अनि त्यही भएर सेकुवा खानुको लागि आएको हामी चाहिँ होइन।
पछि त
यहीँ
मान्छेले देख्दैन क्या।
गाडी पनि आउँदैन, केही पनि आउँदैन। अब यहाँ भुइँमा थ्यापक्क बस्यो।
होइन नगरौँ होला हौ यहाँ त है, अलिक उता जाउँ न।
के भन्छौ, एकैछिनमा मुड चेन्ज गर्छ। आयो फेरि हाम्रो यहाँनिर हाम्रो मुकबाङ ग्रुपसँग नसकिने हो नि त साथीहरू होइन। अनि फेरि भाइरस चाहिँ के भन्छ, उहाँ घरमा खाना बनाउनु जानुभएको छ, खाना लिएर आउँछु भन्नुभएको छ। अनि अब अहिले यतिखेरसम्म त्यस्तो केही पनि फाल्टो अपडेटहरू त केही नै छैन क्या। अनि त्यही हो, अहिले आएदेखिको सिलान पानीहरू चलाइरहेको छ। अनि ब्लड टेस्टहरू भयो। यो कुरा त मैले अघि पनि भनेँ कि क्या हो, खै भने कि भन्न मैले भुलेँ, तर ब्लड टेस्ट भयो। अनि के भन्छ, युरिन कि
युरियन
युरियन कस्तो अरे,
युरियन।
सब फेरि यहाँ जान्ने जान्ने छ क्या, सब इन्टेलिजेन्ट भएपछि यस्तै गाह्रो हुन्छ। जे भए पनि पिसाब चेक गर्ने कार्यक्रम भयो।
म पनि DRYG हो नि त।
डक्टर युगल, आम्बो डक्टर युगल बा, अलिकति त मिस्टेक भएको हो कि नत्र पढाइ त फेरि खतरा हो नि फेरि।
ओ ह्यान्डराइटिङ पनि त सेम छ नि होइन।
अब यो डक्टर ह्यान्डराइटिङ देख्नै भएको छैन होला, देख्नुभयो?
यस, अनि त्यही हो, सबै टेस्ट गर्नेहरू कुराहरू भयो। अनि फेरि अब आज फ्राइडे भयो नि त, अनि शुक्रबार भएकोले गर्दाखेरि फेरि आज अब भोलि शनिबार भइहाल्यो, शनिबार त अब हुँदैन होइन। अनि शनिबार नहुने भइसकेपछि शनिबार के चाहिँ हुँदैन, बिलहरू काट्न नमिल्ने हो कि के हो कसो हो होइन।
गाली मिहिनेत हेर्नु नि त,
अनि भोलि पनि नहुने भयो। अब आइतबार मात्र चाहिँ अब फेरि अघि एकचोटि पिसाब चेक गरिसकेको थियो, त्यसको रिपोर्ट पनि आइसकेको थियो। अनि रिपोर्ट आइसकेपछि पनि फेरि अर्को खै के को लागि फेरि पिसाब टेस्ट गर्नुपर्ने भयो। तर भने अब आज फ्राइडे नाइट भएकोले गर्दाखेरि चाहिँ आज नहुने भयो होइन। अनि बाहिर पनि टेस्ट गर्दा चाहिँ मिल्छ अरे होइन, तर भने त्यसको रिपोर्ट आउनु चाहिँ 3 दिन टाइम लाग्छ अरे नि त। अनि मैले चाहिँ के अब हामी 3 दिनसम्म यहीँ बस्न पर्ने हो भनेको। अब बोजूको त्यस्तो के भएको भएको ठ्याक्कै यही भएको भन्न चाहिँ मिल्दैन। त्यो बोजूलाई चाहिँ खानेकुराहरू नखाएर त्यो कमजोरी भएको चाहिँ हो नि त। अनि त्यही भएर म त अब अतालिएँ होइन, अब कमजोरी भएको त खाना खाइरहनु भएको छैन। अनि अब त्यही पनि अब मनले त मान्दैन, म त अतालिएँ। अनि के भएको भनेर चाहिँ डाइरेक्ट हस्पिटल ल्याएको थियौँ। सो त्यही हो। अनि बोजूलाई चाहिँ सिलान पानीहरू चलाएर छ, अलिकति बोजू चाहिँ तगडा भइसक्नु भयो।
यहाँ देखाउँ न, मिटेड के भन्छ
उता बोल्दै हुनुहुन्थ्यो भनेको मैले केही पनि होइन कि।
ए
होइन हौ, मैले यहाँ बोल्नुकै लागि देखाएको यहाँ मिटकेस कि मिटकेस के गर्दैछु क्या म यहाँ।
मिट के छैन हौ, मिक्सचर होला हौ, मिक्स मिक्स हौ, मिक्स
होइन हौ, यो के भन्छ नि माटमिट कि
माटमिट मिक्स होला हौ।
होइन, यस्तो मुछ्नेलाई क्या।
मजाले चाखिहालौँ त।
मिटमाट मासु।
अझ यहाँ फेरि सुँगुरको मासु यत्रो यत्रो बोसहरू देख्यो नि, नाक नालाक भइहाल्छ म। भयो भने आज बोजूलाई हामी आजै लिएर जान्छौँ होला। त्यही साथीहरू, अब सिलान पानीहरू चढाइसकेपछि अहिले चाहिँ बोजूको अलिकति हुन्छ नि, अलिकति थोरै भए पनि एक्टिभ हुनुभएको छ। अनि अब यो सुत्नकै लागि त हस्पिटलमा किन राख्ने भन्ने कुरो होइन, त्यही भएर अहिले भाइरस आइसकेपछि सल्लाह गरेर चाहिँ भयो भने अब अहिले त 10 बजिसक्यो, अब बेलुकै भए पनि लिएर चाहिँ जान्छु होला घर, हेरौँ के हुन्छ।
यत्रो मासु भात के के हो हेरौँ त्यो त।
यो पोर्क सेकुवा हो।
आमामामा, थोरै चस्सा खै के रहेछ हेरौँ त यो।
ए खै
आम्मा, हेर आउने बित्तिकै यस्ता खाने यस्ता बिरामी कुरुवा रुङवार।
खै ए यो हो के होइन रहेछ, यो रहेछ।
ल दियो दियो दियो, साइक्रेस दाजुले दियो फेरि।
यो त होइन हौ, खै बस्यो हेरौँ न।
आमामा, मैले त त्यही एउटा खाएको सखापै पारिदियो।
Happy birthday.
ल सेम सेम टु you. मैले एउटा खाएको न्यालक्क भयो कि अनि के भन्छ, ए, छिटो छिटो खानै साथीभाइ भनिँदैन नि भन्छ है आडीबारीले।
बङ्गाल चाहिँ आँखै देख्दैन क्या।
ल बोल्दै गर्नु न।
यता फेरि
होइन बोल्नु गफ गर्नु न।
के हो यो पारा भगवान।
नाइस दालो।
तिमीलाई के भन्नु अरे पुरनले?
अब तिमीले बोलायो नि त मलाई, अनि मैले परैदेखि देखेँ क्या यहाँ। अब बोलीको मान्छे एकचोटि बोलाएपछि त बोली कहाँ छ भनेर यसो हेरेको देखिन्छ नि त। आइसके है आइसके अनि कहाँ चाहिँ हिँडेको कहाँ छ भन्छ, हेर्छ यहीँ आइपुगेपछि मात्रै देखेको।
अनि यहाँबाट बोलाउनु भयो भाउजूले, अब उहाँ परदेखि म त कसले बिल्ला गरेर राजु भनेर बोलाएको जस्तो लाग्यो क्या। अनि
मेरो बुढालाई मैले प्यारले राजु भनेर बोलाएको नि।
यताउति हेर्छु छैन, अब
अरूले भन्नु त परैदेखि ढुङ्गाले हानेर नाक साक फुटाइदिनु
यताउति हेर्छु छैन नि, उहाँदेखि सिधा आउनुभयो क्या।
सुन्नु भयो नि साथीहरू, झुकेर नि मेरो बुढालाई चाहिँ राजु भनेर नबोलाउनु है साथीहरू। के गर्छौ अरे?
ढुङ्गाले हानेर नाक फुटाइदिन्छ।
ल
होइन नि, के को फुटाउँछ केही गर्दैन, तर के हुन्छ भने
म कति खतरा रहेछु ल, म कति खतरा रहेछु ल।
ऊ चाहिँ यहाँ हेर न हौ फेरि। ल
ठक्क भात खोलिदिन्छु ल।
ला
ए के
होइन हौ, दिमागमा त मासु नै आएको छ नि त नि।
कसरी खतरा भयो
ल आमामा के को मासु यस्तो?
म त कुखुरा एकै ठाउँ पाएको।
म त खान्न भो, म त मासु दिएँ। मलाई कस्तो उयो म त मासु खाँदा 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 रिङ्गटै लाग्नु लागिसक्यो। दिन खान्न अब
अलिकति खाऊ न,
त्यसले चाहिँ भात खाएर आयो क्या हौ।
दिन राति के साह्रो मासु खाएको हौ।
के को दिनरात खायो
तिम्रो र मेरो त मासुले गर्दाखेरि कुन दिन यहाँनिर ठुलै लफडा हुन्छ हेर, पुलिस केस गरागर हुन्छ कुन दिन यो मासुले गर्दाखेरि।
त्यही होस् न भयो हुन्छ नि बरु।
कुटाकुट मारामार पर्ला फेरि बुढाबुढीको।
खै त्यहाँ थोरै खान्छ।
एकछिन के म हराएको के झगडा पर्न आँट्यो फेरि?
त्यो मासु लिएर आयो क्या, मलाई बिच्के क्या म फेरि।
अब मासु ल्याउँदा तिमी बिच्क्यौ, नलेको भए यिनीहरू दुईजना बिच्किन्थ्यो।
अनि राम्रो हो त नि मासु भाउजू, मासु लिएको राम्रो हो त नि।
हेर्नु होइन भाउजू,
खाना पनि खाइहाल्यो साथीहरू। अब अहिले चाहिँ मलाई डेन्जरै निद्रा लागिसक्यो। म त एकचोटि त्यहाँ माथि बेडमै पनि निदाउनु लागिसकेको थिएँ। अनि यता चाहिँ देख्न सक्नुहुन्छ भाइरसहरू चाहिँ पर्खिरहनु भएको छ, बोजूलाई रुइरहनु भएको छ। अनि आजै निक्लिन नमिल्ने भयो। त्यो खै अझै एउटा खै के पो टेस्ट गर्नुलाई दिनुभएको थियो, अनि हेरेको ल अनि हो त टेस्ट गरेको, त्यसको रिपोर्ट नै 1:30 बजे आउने अरे क्या रातिको।
सुत।
अनि त्यो रिपोर्ट राम्रो छ भने चाहिँ घर जान दिने अरे। अन्त रातिको 1 बजे त जा भने त हामी नै जाँदैनौँ नि त होइन त। सो त्यही भएर चाहिँ हामी आज यतै बस्ने निर्णय गऱ्यौँ। 1:30 बजे त्यहाँ भरे रिपोर्ट आउँछ अरे, रिपोर्ट के कस्तो आउँछ हेरौँ ल। सो अब डाइरेक्ट भोलि बिहान भेट्नुपर्छ। म चाहिँ सुत्छु ल।
मैले चाहिँ बोजूलाई चाहिँ पानी खानुको लागि त्यो अप्ठ्यारो भएर बाहिर फ्रुटीको लिनु पठाएको, यो पाइप लिए पठाएछ। अनि जुगाड बनाइदिएको छु बोजूलाई है, यो भए चाहिँ सजिलो हुन्छ बोजूलाई। ए बोजू पानी खानु लु, ए राख्नु भने ल, यो यहाँ राखेर दिइरहेको छु। मेरो बुढी पिसा पर सुतिरहेको छ बिचरा। अहिले चाहिँ रातिको लगभग 2-3 बज्न आँट्यो, 3 बज्न आँटेको। हामीलाई चाहिँ निन्द्रै लागेको छैन क्या फेरि। बसिसक्यो
निन्द्रै लागेको छ, के भयो के भयो
आँखा लटक्क
भइरहेको।
मलाई चाहिँ क्यामेरा फेरि निन्द्रा लाग्दैन साथीहरू, यस्तै छ। यति राति कहाँबाट ल्याउनु सुन्तला? मेरो बुढी पर सुतिरहेछ बिचरा। सबैजना उठिसक्यो, मेरो बुढी मात्र बाँकी छ। 6, 6:30, 7 बज्न आँटिसक्यो। खोइ नउठ्ने? उठ न, नउठ्ने? बेइज्जत हुन्छ अहिले मान्छे आएर।
नगर्नु न हौ बुढा।
सुत्ने हो? ल सुत ल।
रक्सी रक्सी नखाने? भात त्यसरी नहलाउनु न, सबै हात सुनिसक्यो, हल्लाको हल्ला। हिजो त्यो यता पनि त्यस्तै गर्छ। दुई चम्ची खानु अनि भयो। रक्सी ल्याइदिन्छु क्या, अनि रक्सी ल्याइदिन्छु, अलिकति खानु त। आ गर्नु नि, आ गर्नु, आ गर्नु न,
खानु हुँदैन होला सायद।
खानु नै हुन्न क्या। के चाहिँ गर्नु, यही नखाएर यस्तो भयो त। अब त्यसो गर भने अहिले म त फेरि रक्सी पनि ल्याइदिनँ, अहिले सुई पो हाल्नु हाल्छु अहिले। एक चम्ची खानु न त, एक चम्ची मात्र, एक चम्ची मात्र खानु। लु खगाल्दा नि खाँदैन, गाली गर्दा नि खाँदैन। हो एक चम्ची मात्र। त्यो हात चाहिँ नहलाउनु न, सुन्निसक्यो सबै। एक चम्ची मात्र खानु क्या, अनि नखानु भने रक्सी ल्याइदिन्छु। रक्सी खाने कि नखाने? गुलियो पानी त्यसो भने पनि रिसाउँछ। ल बल्ल भन्नुहुन्छ नि साथीहरू, बोजूले मरेर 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 त्यो के के भन्छ 2-3 चम्ची हो कि हो कि जस्तो खानुभयो होइन। त्यही खासमा चाहिँ त्यो खानाहरू केही पनि नखाइदिएर चाहिँ यस्तो अवस्थामा आइपुगेको हो नि त। अनि खानु नै हुन्न, केही गरेर पनि जति नै फकाइ फुलाइ गरेर पनि खानु खुवाउनै सकिन्न क्या। अनि अब त्यही सिलाइन पानी हानेको हाने, अब त्यो सिलाइन पानी पनि त्यो बेसी चढाउँदा चढाउँदा त्यो क्यानलाहरू त बोजूले त हात हल्लाको हल्ला गर्नुहुन्छ, नर्सहरूलाई पनि कराउनुहुन्छ नि त। त्यही भएर भन्नु नि त बेसी हातहरू हल्लाएर पनि त्यो हात पनि त्यो सुन्निएको जस्तो भइसकेको छ, अब दुइटा हात त्यस्तो भइसक्यो होइन। अनि अब खाना पनि खानुहुन्न, अब मुखबाट खाना नखाइसकेपछि अभियसली अब त्यही सिलाइन पानीबाट अलिकति तागतिलो चिजहरू गरिदिनुहुन्छ होइन। अनि अलिकति तागत आउँछ भनेर हामीले त्यो नरिवल पानीहरू खुवाएको थियौँ अघि नै। अनि के भन्छ त्यो गिलो भात खुवाउनु खोजेको सबै थुकिदिनु भएर बोजूले खाने मनै गर्नुहुन्न। अनि अझ झन् अघि त रुँदै पनि हुनुहुन्थ्यो होइन। अब त्यो त्यहाँनिर भित्र अब वार्डमा भइसकेपछि इच एन्ड एभ्रिथिङ सबै सुट गर्न पनि मिल्दैन, सबै चिजलाई चाहिँ अब तपाईँहरूको सामुन्ने देखाउन पनि मिलेन होइन। बोजू रुँदै हुनुहुन्थ्यो, के भन्दै हुनुहुन्थ्यो भने मेरो कञ्चन नातिनी त गयो, हिजो राति नै विदेश गयो भन्दै रुनुहुन्छ क्या, मन दुखाउनुहुन्छ। म यहीँ छु, मलाई हेर्नु, म यहीँ छु भन्छु, हिजै गइसक्यो मेरो कञ्चन नातिनी विदेश गयो भन्दै रुँदै हुनुहुन्थ्यो होइन। अनि एकछिनमा चाहिँ फेरि मलाई घरको याद आयो, मेरो छोरी कहाँ होला, म तिनकुने कहिले पुग्ने होला भनेर त्यसरी भन्दै हुनुहुन्थ्यो क्या। अनि सो अब त्यही हो, अब अलिकति जसो तसो एक दुई चम्चा भए पनि खाना चाहिँ खानुभयो होइन, केही खानु नै सक्नुहुन्न। अनि अब अहिले चाहिँ मलाई पनि भोक लागेर खाना खान निक्लेको थिएँ, खानासाना पनि खाइसकेँ होइन। अनि अब खासै भित्र त्यस्तो साह्रो भिडियोहरू पनि केही पनि बनाउनै मिल्दैन, त्यही भएर पनि अब मेरो चाहिँ भिडियोहरू भ्लगहरू एक एक दिनको ग्यापमा आइरहेछ छैन नि त। म भ्लग बनाउन अहिले टाइम पनि पाइरहेको छुइनँ, अब यता कुदा उता कुदा त्यस्तै हुन्छ। झन् हस्पिटलको बसाइ के कस्तो हुन्छ होइन, अनिदोले यस्तो गाह्रो भयो। ए धन्न बरु म त बुढाहरूले मेरो भाइरसले त्यहाँनिर रुम दिनु भएर म अलिकति भए पनि मजाले अलिकति भए पनि हुन्छ नि निन्द्रा पुऱ्याउनु पाएँ क्या, नत्र त अरू बेला त कस्तो साह्रो पर्छ। जे होस् अलिकति निन्द्रा चाहिँ पुऱ्याएँ, तर पनि हुन्छ नि कस्तो अनिदो नै फिल हुन्छ क्या, कस्तो आफै विकनेस भएको बेला फिल हुन्छ यो हस्पिटलको बसाइ होइन, गनाउँछ त्यस्तै के हो के हो, तर बाध्यता छ नि त होइन, अब रुङ्नै पऱ्यो बस्नै पऱ्यो। अनि त्यो साथीहरू अब भिडियो उताभित्र गएर नि अब बन्यो भने बनिहाल्यो, अब बाँकी अपडेटहरू त मैले अर्को भिडियोमा दिन्छु नै, तर अब डेली नै चाहिँ हाल्नु छु भन्न चाहिँ सक्दिनँ होइन, किनभने अब भिडियो कम्प्लिट भएन भने त हालिहाल्ने भन्ने कुरा नै हुँदैन। अनि अर्को कुरा सुरक्षा र एमआरबी दाईको यो कथा हुन्छ नि जुन लाइफ स्टोरी त हजुरहरूले सुनि नै हाल्नुभयो। सो हाम्रो युट्युब फ्यामिलीहरूको इच्छा गर्नुभएको थियो कि बेबीको पनि स्टोरी आउन पर्यो भनेर। सो फाइनली हाम्रो साइगस दाजुको साइगस अफिसियल युट्युब च्यानलमा चाहिँ बेबोको पनि मेरो आत्मकथा, मेरो जीवन होइन, मेरो लाइफ स्टोरी चाहिँ आइसकेको छ। हजुरहरूले एकचोटि साइगस अफिसियल सर्च गरेर चाहिँ त्यहाँनिर मेरो आत्मकथा चाहिँ सुन्न नबिर्सिनु होला साथीहरू। सो त्यही हो, अब भेट्नुपर्छ भोलिको अर्को नयाँ ब्लगमा। अब म चाहिँ खानासाना खाइसकेँ, सो फेरि म चाहिँ जानुपर्ने हुन्छ हस्पिटल, बोजूकै साइडमा बस्न पर्ने हुन्छ। अब भेट्नुपर्छ अर्को नयाँ ब्लगमा। यहाँ आइसकेको छ, देख्न सक्नुहुन्छ। यो साउन्ड सुन्दै थियो, यो दाइ चाहिँ हाँसेको हाँसेको गर्नु भएको छ कि। सो त्यही साथीहरू म पनि लागेँ। सो हजुरहरूसँग भेट्छु अब अर्को ब्लगमा। बाई बाई साथीहरू, लभ you.